नेकपा एमालेका स्थायी कमिटी सदस्य तथा संसदीय दलका उपनेता सुभाष चन्द्र नेमाङले वरिष्ठ उपाध्यक्ष पदमा उम्मेदवारी दिने घोषणा गरेका छन्। आकांक्षीहरूको संख्या बढेसँगै महाधिवेशन निर्वाचनतर्फ केन्द्रित भएका बेला नेमाङले वरिष्ठ उपाध्यक्ष पदमा उम्मेदवारी दिने घोषणा गरेका हुन्। अध्यक्षमा भीम रावलको उम्मेदवारी घोषणापछि दोस्रो वरीयताको नेतृत्व दावी गर्ने नेमाङ अर्को हेभिवेट नेता भएका छन्। नेमाङले दैनिकीसँग कुरा गर्दै अध्यक्षमा केपी शर्मा ओलीको विकल्प नभएको बताउँदै उपाध्यक्ष पदभन्दा माथि नै उम्मेदवारी दिने घोषणा गरेका हुन्। उनले सहमति भए मान्ने हुने बताउँदै चुनाव भए मैदानमा उत्रिने बताए। एमाले विधानअनुसार 68 वर्षीय नेमाङले अर्को पटक नेतृत्व दावी गर्न मिल्दैन। विद्यार्थी छँदा नै राजनीतिमा लागेका नेमाङ भूमिगत कालदेखि नै कम्युनिस्ट पार्टीमा प्रवेश गरेका थिए। उनले संविधान सभा अध्यक्ष र सभामुखको सफलतापूर्वक जिम्मेवारी निर्वाह गरिसकेका छन्। नेमाङ संसदीय निर्वाचनमा इलामबाट हालसम्म अपराजित छन्।
तपाईको सूचनाको साथी दैनिकी.com।